प्रधानमन्त्रीको आगमनको हल्ला हो।
प्रधानमन्त्री केपी शर्मालाई हार्दिक स्वागतका साथ प्रमुख आतिथ्यताका लागि अनुरोध गर्दछु।
जिन्दाबाद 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 जिन्दाबाद।
सँगसँगै
I love you, I love you भन्नु।
शक्तिको दुरुपयोग होइन, शक्तिलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ भन्दै समाजको अग्रणी भूमिका निर्वाह गर्ने प्रथम महिला राधिका शाक्यलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ अहिले यो सभाले बनाएको मञ्च।
आसन ग्रहणकै क्रममा पार्टीबाट सरकारमा प्रतिनिधित्व गरिरहनुभएका माननीय मन्त्रीज्यूहरू, सङ्घ र प्रदेशमा पार्टीको प्रतिनिधित्व गरिरहनुभएका आदरणीय मन्त्रीज्यूहरूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। माननीय प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका मान्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई प्रचार प्रसारको निम्ति उपस्थित पत्रकार मित्रहरूलाई तोकिएको ठाउँमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी सुरक्षा निकायबाट यहाँ खटिरहनुभएका तमाम सुरक्षा निकायका मित्रहरूलाई म तोकिएको ठाउँमा आसन ग्रहणको निम्ति पनि अनुरोध गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा उपत्यकाका विभिन्न भागबाट, सम्पर्क मञ्चबाट, विभिन्न जनसङ्गठन
प्रस्तुति गर्न दिनुभएकोमा नेकपा यमाले आजको जागरण सभाका आयोजकहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा लिन चाहन्छ। धन्यवाद, नमस्कार।
हामी ढ्याम्टा बिसाउने ठाउँ यतातिर रहेछ साथीहरू होइन। लगभग हामीले पनि चिनेका धेरै मान्छे भेट्यौँ यहाँ आज। यो के के गरे गरे गर्न चाहिँ
बढ्दो अराजकता, अस्थिरता र दण्डहीनताको विरुद्धमा राष्ट्रिय एकता, सामाजिक सद्भाव, शान्ति, सुशासन, समृद्धि र विकासको लागि विधिको शासन, कानुनी राज्यको पक्षमा जनमत सिर्जना गर्ने उद्देश्यले नेकपा यमाले काठमाडौँ, ललितपुर, भक्तपुरद्वारा संयुक्त रूपमा आयोजित यस जागरण सभामा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई तीनवटा जिल्ला कमिटी काठमाडौँ, ललितपुर र भक्तपुरले अब नेकपा यमाले उपत्यकाबाट यो सबै चिजको भण्डाफोर गर्नुपर्छ र जनतामा जागरण ल्याउनुपर्छ भन्ने मान्यताका साथ आज हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ।
हामी यताबाट जानुपर्छ त यता। कस्तो छ आन्दोलन चाहिँ भने जहाँनिर साँघुरो बाटो छ त्यहीँ मान्छेहरू जम्मा हुँदो रहेछन्। यहाँनिर चाहिँ हेर्नुहोस् है, यत्रो व्यापक रूपमा चाहिँ यत्रो छ। बदम बेच्ने मान्छे पनि छन्, व्यापार गर्नेको पनि व्यापार भइरहेको छ, आन्दोलन गर्ने आन्दोलन गरिरहेका छन्, घुम्न जाने घुम्न गइरहेका छन्।
यो कार्यक्रममा उपत्यकाको तीनवटा पार्टीको अलावा उपत्यकालाई कामको केन्द्र बनाएर काम गरिरहनुभएका पार्टीका जनसङ्गठन, उपत्यकाभित्र रहेर पार्टी काममा लागिरहनु भएको पार्टी सम्पर्क समन्वय र पार्टीका सम्पर्क मञ्चहरूको यो विशाल सहभागिताले के पुष्टि गरेको छ भन्दा अब नेकपा यमाले यो हिजो पनि पहिलो शक्ति थियो, आज पनि पहिलो शक्ति छ, भोलि पनि पहिलो शक्ति हो।
बदम के रे? अब हामी लगभग मञ्चको छेउमा आयौँ। मान्छेहरूले बदम यहाँनिर यसरी मजाले घाम तापेर बसेका छन्। केटाहरू केटाहरू छन्, बदम छन्। अब जाने ठाउँ पाइन्छ नि। यो पनि फेरि कताबाट आयो पनि
नेकपा एमालेको विकल्प नेकपा यमाले भन्ने कुरो पुष्टि गरेको छ। आदरणीय उपस्थित महानुभावहरू, अब म यहाँको सन्दर्भ नजोडिकन यो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन म अतिथिको आसन ग्रहणको क्रम अगाडि बढाउन गइरहेको छु।
पर्स कता छ विचार गरौँ है। मेरो चाहिँ अगाडि यताबाट जाउँ, यताबाट।
आजको यस कार्यक्रममा हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथिको रूपमा पाल्नुहुनेछ।
ल हेर्नुहोस् कति आनन्द छ, बाटोमा बसेर मजाले मजा खान मिलिरहेको छ।
उहाँ आइसके पछाडि हामी प्रमुख अतिथिको आसन ग्रहण गराउने नै छौँ। म आसन ग्रहणको क्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेललाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई
ल यतातिर
त्यस्तै गरी आसन ग्रहणकै क्रममा पार्टीको उपाध्यक्ष कमरेड रामबहादुर थापा बादललाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सुरु हुन लागिरहेको छ है अहिले चाहिँ।
आसन ग्रहणकै क्रममा।
ल अहिले भेटिँदैन, अलि पर जाउँ न। एमालेको भातृ सङ्गठन युवा सङ्घको कार्यक्रम झ्याली झ्याम्टा मादल बजाउने मान्छे कता त्यता जान खोजेको, हामी हराइयो यी। ल साथी हो, यता साथीरहेका छन्, यसको भिडियो बनाऊ। ए यहाँ भिडियो ल हेर्नुहोस्, यो झ्याली झ्याम्टाको पैसा कसले तिर्यो? कसले पनि नाच्नु त गएर यो फोहोर बनाएको भोलि कसले जम्मा गर्छ? यसको काम चाहिँ बालेन शाहले उठाउने होला। सबैजनाले हेर्नुहोस्, आज एमाले फोहोर बनाउँछ, भोलि बालेनले आएर उठाउँछ। बालेनलाई काम दिने आज हजुर भनिसक्यो त, हजुर भनिसक्यो त यार। बालेनलाई एमाले काम दिँदैछ भोलिदेखि। यो चाहिँ नेपाल सरकारमा जो बसेको छ उसैको आन्दोलन साथी हो। यो चाहिँ जो बसेको छ नेपाल सरकारमा, सरकार चलाएर उसकै आन्दोलन यस्तो छ व्यापक। अनि देश कसरी उँभो लाग्नु र हामी युवा जस्तो मान्छे कसरी रोजगारी लिने, त्यही भएको कारणले यसलाई व्यापक रूपमा चाहिँ भाइरल बनाइदिउँ। ल हेर्नुहोस्, ए अब यहाँबाट उता छैन बाटो, केपी बा आउने होला अहिले एकछिनमा। लु हेर्नुहोस्, युवाको रोजगार दिए, आन्दोलन आफैले गरे त युवाको रोजगार कसरी हुन्छ? हामी पनि हिँडेको आन्दोलन गर्दै हामी जस्तै पनि होला नि, हेर्न आउने मात्रैको सङ्ख्या पनि धेरै ठुलो होला यहाँ। ल यहाँबाट उता हेर्नुहोस्, अब चाहिँ एमालेको भातृ सङ्गठन युवा सङ्घको चाहिँ यो व्यापक रूपमा आन्दोलन, यसको नेतृत्व चाहिँ महेश बस्नेतज्यूले गरेको रे। दरबार मार्गको मेन सडक बाटो बन्द, यो दरबार मार्ग हो। आज सबै पसल बन्द गरेछन्, चलाएका भए व्यापार हुन्थ्यो होला, व्यापारीको पनि बिजोग। यो भाडा कसले तिर्दिने हो गणपतिको? रुख रुखमा माइक छन् साथीहरू। लु हेर्नुहोस्, हामीले चिनेका पनि मान्छेहरू हुन सक्छन् है, अहिले भेटिन सक्छ। ल अब हामी चाहिँ यहाँबाट त्यो स्टेज बनाएको रहेछ अलिक पर, त्यतातिर जाँदैछौँ। सबै हामी जस्तै हेर्न आएका हुन् यहाँ धेरै जस्तो।